आज बिहानदेखि नै सोसियल मिडिया फेसबुक वाट्सएपमा एउटी गोर्खे चेली सरिता भुजेल लिङदिङ बस्ती तकदाह निवासीको फोटो अज्ञात व्यक्तिले कोरोना संक्रमित भनेर भाइरल गरेकोले जनमानसमा कोभिड-19 भित्रिएको आतंक मचिएको थियो। उक्त भाइरल पोस्टको छानबिन गर्न तकदाह ग्राम पञ्चायतका कर्मचारीवर्ग निरन्तर लागि परेका थिए। उक्त छानबिन पश्चात सरिता भुजेल नाम गरेकी महिला तकदाह छोडेर कहीँ नगएको न त उनको पासपोर्ट नै नभएकोले उक्त खबरले सरासर झुटो हो भनेर स्पष्टीकरण दिएका छन्। महिलाको नाम सठिक भए तापनि बिरामी नभएको अथवा कुनै पनि बिरामी नभएको सत्यता बीडीओ आरआर ब्लकलाई बुझाएको तकदाह ग्राम पञ्चायतका एक्जिक्युटिभ एसिस्टेन्ट दिनेश छेत्रीद्वारा प्राप्त भएको प्रतीक हिङमाङले जारी गरेका छन् भने यस खाले अफवाहले मुलुकको एवं आफ्नो ज्यानको परवाह नगरी खटिरहेका ग्राम पञ्चायत एवं अन्य एनजिओसहरूलाई बदनाम गराउने कार्य मात्र भइरहेका छन्। त्यसर्थ यस्तो उडन्ते खबरहरू कसैले पनि विश्वास नगरिदिने तकदाहबाट प्रतीक हिङमाङले जनाएका छन्।
र विशेष सरिता भुजेल, डक्टर अफ मनबहादुर भुजेलको चाहिँ हामीले भिडियो लेभलबाट चाहिँ इन्क्वायरीको लागि हामी गएको थियौँ र उहाँको विशेष अब उहाँको कुनै पनि बिमारीहरू नभेटाएको र उहाँ चाहिँ घरमै भित्रै छ अनि उहाँ बाहिर देशतिर कहीँ पनि गएको छैन भनेर भन्ने चाहिँ हामीले तथ्यहरू चाहिँ यो रिपोर्ट चाहिँ हामीले भिडियो समक्षमा चाहिँ कुरा पुऱ्याएको हो। तर यहाँनिर के भयो भने कतिवटा अफवाह चाहिँ के भयो भने सरिता भुजेल लिङदिङ बस्तीको चाहिँ कोभिड-19 कोरोना भाइरसले चाहिँ ऊ ग्रस्त छन् भन्ने कुरो चाहिँ यो आयो, सुन्नुमा आयो, विशेष भाइरल भयो यो। र विशेष अब यो चाहिँ अफवाह हो र यो पछि चाहिँ तपाईँहरू कोही पनि नलागिदिने म निवेदन गर्दैछु। किनभने भिडियो समक्ष चाहिँ हामीले जुन चाहिँ रिपोर्ट गऱ्यौँ हामीले त्यो थ्रु वाट्सएप गरेको हो र उहाँ सरिता भुजेल डक्टर मनबहादुर भुजेल चाहिँ त्यस्तो कुनै कोरोना भाइरसको ग्रसित पनि होइन र उहाँ एकदम घरमा सुरक्षित र ठिकै छ, ऊ 100% ठिक छ भन्ने कुरो चाहिँ तथ्य सत्य कुरो चाहिँ हामीले भिडियो समक्ष राख्यौँ। तर यसरी वाट्सएप माध्यम पठाउँदा चाहिँ त्यो वाट्सएपमा को कोले अब थुप्रो ग्रुपमा थुप्रो हुन्छ, कसले चाहिँ यसरी भाइरल गरिदियो, के अरे फेसबुकमा हालिदियो, त्यो चाहिँ हामीलाई पनि याद भएन र त्यो कुरो चाहिँ हामी पनि खोज्दै नै छौँ। र जहाँसम्म मलाई विश्वास छ ग्राम पञ्चायतले अब यस्तो घडीमा पनि हामी 24 घन्टा चाहिँ रिपोर्टिङको कामहरू गर्दैछौँ र विभिन्न के अरे विभिन्न तरिकाले मान्छेले कतिवटा ग्राम पञ्चायतलाई यो पनि एलिगेसन लाउने काम पनि गर्दैछ र त्यो चाहिँ ठिक होइन। किनभने यस्तो स्थितिमा पनि हामी काम चाहिँ गर्दै नै छौँ। तर अब जो यो यसको भुजेलको जो कुन चाहिँ जो कुरा छ यो चाहिँ टोटल अफवाह हो। यसमा तपाईँहरू कोहीले पनि यसलाई चाहिँ विश्वास नगरिदिनुहोस्। र उहाँ जो हुनुहुन्छ उहाँ सरिता भुजेल डक्टर मनबहादुर भुजेल उहाँ 100% नै ठिक हुनुहुन्छ अनि घरमै हुनुहुन्छ, सुरक्षित हुनुहुन्छ र उहाँ बाहिर देशतिर अहिले कहीँ पनि गएको छैन, उहाँ जहाँ गएको पनि थिएन अगाडि र अहिले पनि घरमै हुनुहुन्छ। र यो विषयलाई चाहिँ म आज यहाँबाट यसो प्रचार प्रसारको माध्यमबाट चाहिँ यो तपाईँहरूलाई सूचना गरिरहेछु।